सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रधानमन्त्री हाम्रो केपी शर्मा ओली भएको छ पटक पटक। यसो गरिरहँदाखेरि आज एउटा पूर्व राष्ट्रपति, परमाधिपति पनि भन्छौँ, देशको संरक्षक पनि भन्छौँ, यो संविधानको संरक्षक पनि भन्छौँ, उहाँलाई सम्मान गरेको रहन्छ। धामी झाँक्री भनेको के हो? यस्तो अपमान गर्न पाइन्छ? एउटा महिलालाई, सामान्य महिलालाई त गर्न पाइँदैन भने पूर्व राष्ट्रपति भइसकेकोलाई यो शब्दले अपमान गर्ने हद भनेको यो नेतृत्वलाई सुहाउँदैन। यो नेतृत्वलाई गर्नै हुँदैन, तर गर्नुहुन्छ। कसले गर्नुहुन्छ? केपी कमरेडले गर्नुहुन्छ, केपी ओलीले गर्नुहुन्छ। किन उहाँमा सोचै छैन, महिलाप्रति हेर्ने दृष्टिकोणै छैन, महिलालाई अपमान गरेको गरै छ। यो सबै तमाम कुराहरू भनिराख्नु परेन। त्यसो भएको हुनाले अहिले आधाभन्दा बढी जनसङ्ख्याको हिस्सा महिलाले ओगटिराखेको अवस्थामा महिला हिंसा विरुद्धको यत्रो चाहिँ नि 16 दिने अभियान मात्र होइन, निरन्तर आवाज उठिराखेको बेलामा यो खालको शब्द प्रयोग गर्ने भनेको यो सबै महिलाहरूको लागि अपमान हो। यसको विरुद्ध सशक्त आवाज उठ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। यस्तो नेतृत्व अबको आवश्यकता होइन। महिलालाई अपमान गर्ने नेतृत्व आजको आवश्यकता होइन र महिलालाई अवमूल्यन गर्ने नेतृत्व आजको आवश्यकता होइन। एकदम प्रष्ट कुरा। त्यसो भएको हुनाले यो इस्यु चाहिँ अझै जल्दो बल्दो ढङ्गले उठाउनुपर्छ, उठ्नुपर्छ। महिलाहरूले मात्रै होइन, सबै क्षेत्रबाट भन्ने लाग्दछ। किन भन्दाखेरि उहाँ आमाको कोखबाट जन्मिनु भएको होइन र, अनि त्यही आमालाई चाहिँ अपमान गर्ने, एउटा महिलाको नाताले अपमान गर्ने कुरा के उहाँले यो कम्युनिस्ट विचार लिएको भन्न सुहाउँछ? कम्युनिस्ट सिद्धान्तबाट प्रशिक्षित भएको, निर्देशित भएको भन्ने सुहाउँछ? सुहाउँदैन। त्यसो भएको हुनाले पनि एकदमै जाने यो कुराले त हामी सबैलाई अपमान गरेको छ, महिलालाई मात्र होइन सिङ्गो मुलुकलाई अपमान गरेको छ भन्ने लाग्दछ। त्यसैले अहिलेको आवश्यकता यस्तो नेतृत्वको जरुरी छैन, प्रष्ट कुरा। दोस्रो, जनताको बहुदलीय जनवाद हामी मान्छौँ। मार्क्सवाद, लेनिनवाद, जनताको बहुदलीय जनवाद हाम्रो मार्गदर्शक सिद्धान्त हो। र मार्गदर्शक सिद्धान्त भनिरहँदाखेरि प्रत्येक नेतृत्व हामी सबै भनौँ, अध्यक्षदेखि लिएर सबै, कति हामीले मार्क्सवादलाई मान्छौँ, कति हामीले चाहिँ लेनिनवादलाई मानेका छौँ, लेनिनवादी सङ्गठनात्मक सिद्धान्तलाई मानेका छौँ र मार्क्सवादको दृष्टिकोणले चाहिँ हामीले कसरी आफूलाई चाहिँ रूपान्तरित गरेका छौँ र जनताको बहुदलीय जनवादले नयाँ सृजनाका साथ यसलाई कसरी उपयोग गरेका छौँ, कसरी भिजन बनाएका छौँ, यो महत्त्वपूर्ण कुरा। तर अहिलेसम्म हेरिरहँदाखेरि हामीले त्यो पाएनौँ। पहिलो कुरा त नेतृत्व भन्ने बित्तिकै सबभन्दा पहिले आफूलाई रूपान्तरित गर्न सक्नुपर्छ, सोचमा रूपान्तरित गर्न सक्नु, व्यवहारमा रूपान्तरित गर्न सक्नुपर्छ, शैलीमा रूपान्तरित गर्नुपर्छ। त्यति मात्रै होइन, कम्युनिस्ट पार्टीमा लागेको हुनाले कम्युनिस्ट सिद्धान्त र विचारबाट लैस हुनुपर्छ। तर हामीले अनुभव गर्न सकेनौँ, पाएनौँ। मैले चाहिँ कि सकिनँ। लामो समय मैले धेरै नेतृत्व चाहिँ अब मैले चाहिँ भनौँ न मदन भण्डारीको महासचिवको कालमा पनि बसियो, माधव नेपाल भएको बेलामा पनि बस्यो, सीपी मैनाली भएको बेलामा पनि बसियो र अहिले केपी ओली भएको बेलामा पनि बसिरहेको छु। मैले धेरै फरक पाएका छु। त्यसो भएको हुनाले अहिलेको बेलामा झन् युवा पुस्ताले यत्रो चाहिँ माग उठाइराखेको बेलामा, आइराखेको बेलामा यस्तो नेतृत्वले यो मुलुकको सुशासन दिन सक्दैन, परिवर्तन गर्न सक्दैन र समृद्धिको बाटोमा जान सक्दैन, न्याय दिन सक्दैन भन्ने मलाई लाग्दछ। अरू धेरै कुरा नगरौँ। अब यसो भएको हुनाले अहिले युवा पुस्ताले जे चाहिँ कुरा उठाइराख्नु भएको छ नि, सुशासनयुक्त नेपाल, सुशासनयुक्त नेपाल भनिसकेपछि समृद्धिको बाटो त खुलिहाल्छ, तर त्यही भ्रष्टाचारले हो नि आज सम्पूर्ण अन्याय भएको। त्यसो भएको हुनाले हामीले जायज मागलाई जायज भन्न सक्नुपर्छ र त्यो बेलाको घटनालाई चाहिँ नि अपराध, मैले त अपराध पनि भनेको छु, ठाउँमा बसेर मलाई थाहा छैन भन्ने चाहिँ नि त्यो जस्तो अपराध, त्यो जस्तो बेजिम्मेवारी के होला? त्यसले गरेर आज एमालेको शिर निहुरेको छ, हामी सबैको शिर निहुरेको छ, एकजना गलत व्यक्तिको कारण गर्दा, एक गलत प्रधानमन्त्री भएको कारणले गर्दाखेरि। त्यसो भएको हुनाले यसलाई हामीले मलाई लाग्छ यसरी छ नि हाम्रो नेकपा एमाले यत्रो गौरवपूर्ण पार्टी, विशाल पार्टी, कमरेड पुष्पलालले स्थापना गरेर निरन्तरता दिइराखेको पार्टीलाई यो खालको स्थितिमा सम्म पुर्याउने काम कसले गर्यो त अहिले भन्दाखेरि केपी ओलीले नै गरेको छ। त्यसो भएको हुनाले मैले त प्रश्न भन्छु, म सच्चिनुहोस् पनि भन्दिनँ। अब किन सच्चिनुहोस् भनेर भन्दिनँ भन्दाखेरि उहाँ सच्चिनुहुन्न, अनि लाग्छ त त्यस्तै त। उहाँ सच्चिनुहुन्न, सच्चिनु भएको भए, उहाँ सच्चिने स्थिति बनेको भए त हामी सचिवालयको बैठकमा धेरै कुरा उठाएका छौँ, अपमान सहेर पनि उठाइरहेछौँ, यसरी जाउँ, यो ढङ्गले जाउँ भनेर। कहिलेकाहीँ आवाज झिनो पनि भयो होला, अलिक सशक्त पनि भएन होला, तर सुन्नु पर्यो नि, सुन्नेले सुन्न सक्नु भएको छैन।